सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूले प्रदेश सरकारले आगामी बजेटमा सुदूरपश्चिमको पर्यटक र कृषिको क्षेत्रमा प्राथमिकता दिन सुझाव दिएका छन्। सांसदहरूले प्रदेश सरकारले समग्र प्रदेशको प्रमुख आवश्यकता र स्रोत सुनिश्चित गरी आयोजनाको आधारमा बजेट ल्याउन सुझाव दिए। काठमाडौँमा सुदूरपश्चिम प्रदेश सरकारले प्रतिनिधि सभाका सांसदहरूसँग आगामी आर्थिक वर्षको बजेटका विषयमा सुझाव लिन आयोजना गरेको कार्यक्रममा बोल्दै सांसदहरू रमेश लेखक, बद्री पाण्डे र शेरबहादुर कुँवर लगायतका सांसदहरूले यस्तो सुझाव दिएका हुन्। सांसदहरूले संघीय सरकारले ठूलो जलविद्युत र सडक निर्माणमा प्राथमिकता दिने भन्दै प्रदेश सरकारको प्रमुख प्राथमिकता पर्यटन पूर्वाधार र कृषि क्षेत्रको विकासमा जोड दिनुपर्ने बताए। बजेट सुझाव कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य बद्री पाण्डेले सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटको प्रमुख प्राथमिकता पर्यटन पूर्वाधार कृषि बनाउन सुझाव दिए। उनले रैथाने बालीहरू गहुँ, कोदो, फापर, मार्सिया, धान लगायतका बालीहरू नाश हुँदै गएको भन्दै नयाँ युवा जनशक्तिलाई रैथाने बाली प्रवर्धन, संरक्षण, विकासमा लगाउने नीति लिनुपर्ने बताए।
जस्तो रैथाने बालीहरू कोदो, फापर, मार्स्या भन्छौँ हाम्रातिर, कागुनु, चिनु, यो सबै नाश भएको अवस्था छ। धान उत्पादन गर्न धेरै कठिन हुने, पानी नै नपुग्ने, अरू प्रबन्ध मिलाउन नसकिने, ती अन्न बालीहरू चाहिँ सजिलो गरी उत्पादन हुने। ती किन छोडे मान्छेले भने त्यो खान छोडे, त्यसबाट पनि पैसा आउँछ, धानबाट पनि पैसा आउँछ भन्ने खालको चाहिँ हामीले यदि नयाँ जनशक्तिलाई, पुरानो पुस्ताका मान्छेले अब लगाउन गाह्रो छ, युवा पुस्तालाई चाहिँ रैथाने बाली प्रवर्धन, संरक्षण र विकासमा लगाइदिने हो भनेदेखि त्यो भविष्यका लागि तयार पारिएको जनशक्ति जुन हामी तयार पार्छौँ र युवा पुस्तालाई त्यतापट्टि अभिमुख गराइयो भने त्यसले चाहिँ एउटा ठुलो उपलब्धि देला, भविष्यसम्मका लागि उत्पादनमुखी बाटोमा हामी जान सकौँला। प्रदेश सरकारले त्यतापट्टि केन्द्रित हुँदा ठिक हुन्छ भन्ने लाग्छ।
नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रदेश सरकारले करका दायरा निर्धारण गर्दा विशेष ध्यान दिन आग्रह गरे। उनले करको विषयमा धेरै विवाद आउने भन्दै करको दर निर्धारण गर्दा विशेष सतर्कता अपनाउन आग्रह गरे। उनले प्रदेश सरकारले मन्त्रालयको नाममा बजेट विनियोजन गर्ने तर मन्त्रालयले कार्यान्वयन नगर्ने अवस्था देखिएकाले त्यस्तो नगर्न सुझाव समेत दिए।
मन्त्रालयका नाउँमा विनियोजन गरिदिने अनि त्यसपछि मन्त्रालयले कार्यान्वयन गर्ने ढङ्गको चाहिँ त त्यहाँ अलिकता देखियो भन्ने बुझियो, त्यहाँ ओरिएन्टेसन गर्ने। र मैले साथीहरूलाई के आग्रह गरेँ भने त्यसो नगर्नु, मिनिमम बजेट जस्तो चाहिँ त तपाईँको टोटल बजेटको, टोटल पुँजीगत खर्चको भनौँ न, टोटल पुँजीगत खर्चको 5-7% जति चाहिँ त के भने मन्त्रालयलाई दिएर भोलि मन्त्रालयले कार्यान्वयन गर्ने सम्म कुरा त ठिकै छ, तर बजेटको 50% 60% चाहिँ त।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले प्रदेश सरकारले बजेट बनाउँदा राजस्व निर्धारणको क्षेत्र पहिचान गर्न आवश्यक रहेको बताए। उनले राजस्व परिचालनको क्षेत्र निर्धारण गर्न सक्यो भने प्रदेश सरकार केन्द्र सरकारसँग निर्भर पर्नु नपर्ने अवस्था आउने बताए। सांसद कुँवरले प्रदेश सरकारले बजेट बनाउँदा पुँजी निर्माणलाई प्राथमिकतामा राख्न सुझाव दिए। प्रदेश सरकारले पुँजी निर्माण गर्ने मात्रै नभएर पुँजी भित्राउने विषयमा पनि ध्यान दिनुपर्ने उनीहरूको राय छ। यस्तै विगतमा स्रोत सुनिश्चित नभई बजेट ल्याउँदा बजेट कार्यान्वयन र लक्ष्य अनुसार राजस्व संकलन नहुँदा समस्या हुने गरेको सांसदहरूले स्मरण गराए।